पहाडकी रानी उपमा पाएको यो सुन्दर नेवार बस्ती बन्दीपुर। तेलिया इट्टा र माटोले बनेको आकर्षक दायाँ बायाँ घरहरू अनि बीचमा ढुङ्गाले छापिएको यो सुन्दर बाटो, हिँड्दा पनि आनन्द आउने। फेरि झ्यालढोका हेर्दा उत्तिकै कलात्मक, घरै पछि मुस्कुराइरहेको छ बेगम बेनी फुल। नेपालको तनहुँ जिल्लामा अवस्थित यो विभिन्न जात जाति र संस्कृतिको जीवन्त सङ्ग्रहालय पनि हो। प्रकृतिसँग लुकामारी खेले जस्तो लाग्ने यो बजारमा घाम र कुहिरोको जुहारी चलिरहन्छ। घाम लागेको मौका छोप्न सके उत्तरतर्फ लहरेदार हिउँले ढाकिएका पर्वतहरूको दृश्य अवलोकन पनि गर्न सकिन्छ। बजारको नजिकै रहेको अर्को पर्यटकीय स्थल हो बन्दीपुर ग्रेट वाल। आउनुहोस्, आजको यात्रा सुरु गरौँ यसै ग्रेट वालबाट।
आज चाहिँ म यो तनहुँ जिल्लामा रहेको यो एकदमै पर्यटकीय स्थल बन्दीपुरको यो माथि ग्रेट वालमा छु होइन। यो चाहिँ मेन बजारदेखि कम्तीमा 500 मिटर माथि यो डाँडामा यो थानीमाईको मन्दिर दर्शन गर्न गइरहेको छौँ। तर पूजापाठको सामान केही पनि छैन आज, पूजा मात्रै, उता मान्छे पूजा बोकेर आएको छु।
यता पूजा छ।
Keep watching guys, just I'm moving forward. यता यो पछाडि पनि देख्न सक्नुहुन्छ, यहाँ एकदमै खतरनाक बनिरहेको ग्रेट वाल होइन। ठिक छ, लहरै परेर जाँदै गए गए,
पसिना टिम त पुरा पग्लिन आयो खालि।
तर हिमाल देखिएन नि आज। हिमाल देखे भए दामी देखाउँथे। यहाँ माथि डाँडामा चाहिँ थानीमाईको मन्दिर छ, उयो टुप्पामा सल्लाहको रुखहरू देखिरहने। त्यहाँ हामी चाहिँ त्यहाँ गइरहेको, यसो हल्का फुल्का घुम्न, फोटोसोटो खिच्न होइन। कस्तो राम्रो देखियो। यता बाजे काम गर्दै हुनुहुन्छ। के छ बाजे? ठिकै छ, ठिक हुनु पर्यो। ए टाढो त्यहाँ किन हो चढाइ फेरि? औ तल बेसीको फाँटहरू कस्तो राम्रो देखिएको। फरक फरक ठाउँबाट फरक फरक भ्यू छ यो बन्दीपुरको। यहाँ माथिबाट अलग्गै देखिन्छ, नजिकबाट अलग्गै देखिन्छ।
अगाडि क्यामेरा गर्नु न।
यता यिनको पारा अलग्गै छ फेरि। के छ, रमाइलो लागिरह?
बुढी त यहाँ पसिनाले एकदम रमाइलो लागिरह। यहाँ धुप पनि लागेन यार, हाम्रो दसैँ जति हो नि त
ए सरी सरी, यहाँ चिप्लिन्छ है राम्रोसँग। ठिक छ, अब आउँदै गर्दा के छ र,
नेक्स्ट टाइम नि तल जाने यार, गाली गर्नु नि यहाँ पुग्ने होइन।
भगवान्जी सबका भला करे। ल बाटो त यता गाह्रो छ, हल्का निर्माण हुँदै रहेछ। धन्यवाद। ठिक छ ठिक छ। ल मेहनत नै सबैभन्दा ठुलो कुरा हो। साथीहरू एकदमै गरिरहनु, म मात्रै खालि यहाँ क्यामेरा। यो ग्रेट वाल चाहिँ अन्तरिक्षबाट चाहिँ देखिन्न होला कि। यो कन्स्ट्रक्सनको कामहरू भइरहेछ।
जाने
के को कुन टपिकमा कुरा भइरह?
Date of birth.
A date of birth कति वर्ष हो?
यस।
16 वर्ष
20 वर्ष भइसक्यो।
हो।
मलाई 19 वर्ष।
अब सुरु हुन्छ यो खुड्किलाहरू। यहाँ माथि जाने बाटो उताबाट पनि छ, मेन बन्दीपुर बजारबाट। हामी चाहिँ यता तल हुँदै आयौँ। लैजाऊ मसँग। यस्तो देखिन्छ ग्रेट वाल बन्दैछ, सायद यो डाँडैभरि राख्छ होला। यहाँ पनि छ सानो सानो, यहाँ पनि छ सानो सानो। तर यहाँ एकदमै नेचुरल हावा खान पाइन्छ है साथीहरू, आउनुभयो भने माथि यो मन्दिरमा चाहिँ आउनु होला। This is my second time here.
बरु फेरि माथिबाट
यता बेसीको फाँटहरू पनि यस्तो राम्रो देखिन्छ यता। वाउ, कस्तो दामी, माथिबाट चाहिँ कस्तो बबाल देखिन्छ है। वाउ वाउ वाउ, यहाँ पो छ त रमाइलो भ्यू त। हामी यता बसेको, यताबाट यता यस्तो भ्यूहरू, यस्तो सुन्दर सल्लाहका रुखहरू।
राति उयो पनि दिउँसो त को जान्छ?
जे भए पनि जाम हामी नबसेपछि यहाँ आउँदा
Let's go guys. चाहिँ यो माथिबाट देखिने भ्यू हो, एकदमै राम्रो देखिन्छ यहाँबाट, एकदमै सुन्दर होइन। के भन्ने अब यो गाउँ भन्ने कि सहर भन्ने त, तर जे होस् हेर्नमा चाहिँ एकदमै सुन्दर छ, प्राकृतिक सुन्दर ठाउँ होइन, एकदमै रमणीय छ घुम्नको लागि। यस्तो छ बाटो। अब माथिबाट हामी तल जाँदैछौँ, एकदमै अप्ठ्यारो छ बाटो,
बनाउनु
एकदमै एकदमै डेन्जर छ है यहाँ बाटोहरू। सुई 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 सुई। आज चाहिँ पारी हिमाल देखिरहेको छैन खासै, यो मौसम पनि त्यति खुल्या छैन होइन, नत्र यो बादलहरू यसो यो हरायो भने एकदमै सेतो सेतो हिमालहरू देखिन्छ ठुलो ठुलो।
मन भरिसक्यो। त्यो बाबाले ल्याइदियो।
हामी अहिले चटपट खान आएको छौँ, चटपट यहाँ मिठो बनाउनुहुन्छ। चार्ज खाने चार्ज
चाट
यहाँ आमाले मस्त चटपट बनाउँदैछन्।
50को बनाइदिनु होला है।
अनि your घर किधर भाइ साहब?
माई घर your घर same same.
Who are you?
हजुरको भिनाजु हजुरको सोच जहाँसम्म पुग्छ मेरो घर त्यतै हो।
ए तिमीलाई झापा पठाउनु पर्ने हो रे एउटा।
ओके।
यो चाहिँ टुडी खेलको यता केबल कार पनि छ होइन, हल्का रमाइलो हुन्छ यहाँ आयो भने। अनेकौँ पोजमा यहाँ।
जाउँ न भाइजी। आउन आउन, राम्रो छ। भाइ जाउँ। ल तिमी पनि आउन।
अब म घुम्दैछु बजार साइडतिर। यहाँ एकदमै ट्रेडिसनल घरहरू खतरा खतरा हुन्छ, हेर्दा पनि आनन्द आउने, रमाइलो लाग्ने खालको के। यो भयो बन्दीपुर गाउँपालिकाको कार्यालय। अहिले म चाहिँ यो बन्दीपुर बजारमा छु होइन। हेर्दा ठाउँ ट्रेडिसनल एकदमै सुन्दर, खतरनाक छ ल। फुलहरूले ढकमक्क छाकेछ, ढाकेछ, कस्तो बोल्नै नआउने भएको। यता हेऱ्यो यतै रमाइलो, उता हेऱ्यो उतै रमाइलो। अब के गर्ने त, सायद जर्मनी के होला नि, के चलिन्छ। मेनु यसरी बनाएर राखिदिएछ यहाँ एकदमै।
Bandipur guest house.
हस् त साथीहरू, आजको लागि यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो थियो मेरो पहिलो डबिङ भिडियो। के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त।